नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई यो अर्को विशेष भिडियोमा। बक्स अफिस एकाडेमीले आयोजना गर्दै आइरहेको विभिन्न प्रमोसन म्याच अन्तर्गतको यो वैशाख 5 गते शनिबारको म्याच सुरु भइसकेको छ। इलाइट फुटसल कपनमा यति बेला ग्रिन भर्सेस येल्लो। यो पास त्यति राम्रो सकेन। आज हामी गजबको म्याच हेर्नेछौँ भन्नेमा ढुक्क छौँ। जोन अमरलाई आज किपरको रूपमा र जोनको यो कन्ट्रोल त्यति राम्रो हुन सकेन। अलिकति स्पेस राखौँ। राम्रो स्किल, राम्रो पास। र भन्दै थिएँ मैले ग्रिन भर्सेस येल्लो भनेर। रोशनले यहाँनिर झुक्क्याएका छन्। राम्रो स्किल। स्टिल पहेँलो खुट्टामा। ओ र यो फितलो प्रहार र प्रमोसन म्याच अन्तर्गतकै यो आजको पहिलो म्याच हुँदैछ। सुशील पोखरेलको रिलिज नेपाली चलचित्र परालको आगो भर्सेस जनक खर्ती मगरको रिलिज चलचित्र मिजु विजय। र यहाँनिर ग्राउन्ड अलिकति स्लिपी भएका कारण फल होइन, इन्टेन्सन फल गर्ने होइन, तर फल चाहिँ हो। हो, अर्कैको पास निकै फितलो र ह्यान्डबल। ग्राउन्डमा चिप्लिएको तपाईँले देख्न सक्नुहुन्छ। अघि भर्खरै सिमसिम पानी परेको थियो। राम्रो यहाँनिर तालमेल, बल बनाउँदै जोन साथी खोज्दै जोन। ओ र पास दिन हल्का ढिला गर्न पुगे। राम्रो स्किल यहाँनिर आर्केलाई पास। आर्केको यो थ्रु पास राम्रो थियो, तर आफ्नो साथी नभएको कारण मौका चुकेको छ। राम्रो ट्राई। अलि हेभी पास सुभाष बलगर बनाउँदै। फेरि पनि जोनकै खुट्टामा राम्रो पास आर्केलाई र यो अर्को निकै नै खराब सर्ट। परालको आगो यही वैशाख 11 गते रिलिज हुँदैछ भने मिज्यू भने ज्येष्ठ 15 गते। ओ राम्रो पास यहाँनिर र फेरि पनि तालमेल। ओ जर्सी नम्बर 18 का खेलाडीले निकै खराब सर्ट हानेका छन्। राम्रो प्रयास गरेका थिए रोशन। राम्रो स्किल बल बनाउँदै। सुभाषलाई राम्रो मौका थियो। ओ राम्रो पास र ग्राउन्ड स्लिपी भएको कारण साथीहरू बललाई राम्रोसँग आफ्नो पकडमा पार्न सकेका छैनन्। रोशनलाई ब्याक पास, अमरलाई ब्याक पास, जो चाहिँ आज किपर बसेका छन्। जोन राम्रो कन्ट्रोल। विजयलाई र यहाँनिर निकै फितलो सर्ट, राम्रो मौका थियो। आहा, what a save यार, what a save. राम्रो प्रहार थियो र त्यस्तै राम्रो सेभ किपरबाट। आर्केलाई राम्रो पास आर्केको, तर फिनिसिङ गर्नबाट चुकेका छन्। परालको आगो भर्सेस मिज्यू हामी हेर्दैछौँ। ग्रिन टिम परालको आगो भने आर्केलाई मौका, तर चिप्लिन पुग्यो आर्के। सिमसिम पानी परेको हुनाले ग्राउन्ड हल्का स्लिपी छ। ओ ल, ओ राम्रो सट थियो तर फ्रेममा भने पार्न सकेनन्। परालको आगो भर्सेस मिज्यू। 10 नम्बर 10 खेलाडीलाई पास यहाँनिर, कन्ट्रोल राम्रो हुन सकेन, त्यति खुसी देखिन्नन्। रोशन ब्याक पास किपरलाई, जोनको यो फ्यान्टास्टिक पास र कन्ट्रोल पनि राम्रो। किपरबाट क्विक रियाक्सन र यहाँनिर किपर चेन्ज हामी देख्न सक्छौँ येलो टिममा, यानि कि मिज्यू टिममा। राम्रो स्किल र मौका छ यहाँनिर। ओ फेरि पनि यहाँनिर बल not in the contact. आर्केलाई मौका छ। ओहो हो, र सट राम्रो र त्यस्तै राम्रो सेभ। आर्के कर्नर हान्दै, ओ जोनको सट सिधै किपरको हातमा। ओ हो, घम्सा घम्सी कडक म्याच भइराखेको छ। र जोनको पास अलि बाहिर हुन पुग्यो। ओ र यो मौका गुमेको छ। वैशाख 11 गते सुशील पोखरेलको रिलिज नेपाली चलचित्र परालको आगो भर्सेस ज्येष्ठ 15 गते जनक घरती मगर। सुन्दर पास आर्केलाई, आर्केको यो पास, ओ र क्वाके shot, goal, fantastic goal. Read गर्ने मौका नै पाएनन् गोलकिपरले, फास्ट सट थियो र मिज्यू टिमको तर्फबाट यो पहिलो गोल। Green versus yellow. ल यो रोशनको निकै हेभी सट। ओहो विजय आक्रामक मुडमा, विशाललाई बल थियो, जोन, फेरि पनि जोन, जोनको सट, ओ हो, राम्रो प्रहार तर फ्रेममा पनि पार्न सकेनन्। राम्रो पास, विजयलाई बल, विजयको पास, घम्सा घम्सी घम्सा घम्सी। फुटबल जुत्ता लगाएका हुनाले यहाँनिर सुभाष समस्या, मौका छ। ओ र यो बतासे सट। राम्रो एङ्गलबाट मौका थियो आफ्नो टिमलाई अग्रता दिलाउने, तर भने यस्तो सट लागेन। विजय एक्लै थिए, विजयलाई दिनुपर्ने बल थियो। वैशाख 5 गते इलाइट फुटसल कपनबाट यति बेला हामी जोडिएका छौँ। सुभाषले रोशनलाई र सुभाष बगर बनाउँदै र हेभी हुन पुग्यो बल, हेभी टच, ग्राउन्ड स्लिपी छ। जोनलाई बल, जोनलाई, ओ आउट बल। अझै पनि तालमेल मिलाउनु पर्ने देखिन्छ।
उत्कृष्ट बल रहेको थियो तर कन्ट्रोल पनि गर्न सकेनन् जर्सी नम्बर 7 का खेलाडीले। जर्सी नम्बर 7 रोनाल्डोका फ्यान हुन् उनी, त्यसकारण उनले जर्सी नम्बर 7 लगाएका छन्। सुभाष साथी खोज्दै आरकेलाई राम्रो पास र आरकेले हेड गरेका छन् सिधै किपरको हातमा। राम्रो तालमेल येल्लो टिमबाट। आमामामा आमामामा, ओहो ओ मौका छ। र रिबाउन्ड बललाई राम्रोसँग हान्न सकेनन् र आरके आफैले हान्नुपर्ने बल थियो। ओ राम्रो सेभ यहाँनिर, फिङ्गर टिप सेभ। विजय निकै आक्रामक शैलीमा एनर्जेटिक प्लेयर हुन् विजय। र लेफ्टी सट राम्रोसँग जुत्ताको सम्पर्कमा आएन। आरके 1-1। बल आफ्नो पक्षमा पार्न सफल आरके। ब्याक पास सुभाषलाई र क्विक पास दिएका छन् विजयलाई। र मौका छ विशालको, निकै खराब सट। राम्रो पास, लभली सेभ। ओ क्वाके सट थियो, फेरि पनि फ्रेममा भने परेन। सुभाष विजयलाई दिएको यो पास त्यति राम्रो हुन सकेन। बल खोज्न सफल जोन, बल अगाडि बढाउँदै जोनको उत्कृष्ट पास। ओ र यहाँनिर राम्रो मौका गुमेको छ र फेरि पनि काउन्टरमा यति बेला ए क्विक रेस्पोन्स विशालबाट र मौका छ आरकेलाई र सिधै किपरको हातमा। प्रयास राम्रो थियो र यहाँनिर क्विक पास ओ र काउन्टरमा यहाँनिर गोल खाएका छन्। अर्को गोल मिजु टिमबाट। मौका दुवै टिमले बनाइराखेको छ तर गोल गर्न भने मिजु टिम सफल। ओ my goodness, आक्रामक गेम भइराखेको छ। आक्रामक यस शैलीमा कि दुवै टिमबाट आफ्नो बेस्ट दिइरहेको अवस्था छ। बेस्ट। ओ र मौका राम्रो र जर्सी नम्बर 4 का खेलाडीले फेरि पनि निकै खराब सट हानेका छन्। आरकेलाई पास। ओ आरकेको यो निकै महत्वाकांक्षी पास भन्नुपर्छ, त्यति राम्रो हुन सकेन। विजय खुसी देखिनन् आज। विजयलाई हामीले अगाडि देखिराखेका छौँ। हो राम्रो मौका ए र क्विक सेभ किपरबाट। लभली हेडर, मौका छ यहाँनिर र उत्कृष्ट बचाउ। राम्रो राम्रो मौकाहरू। ओए रोशनले राम्रो प्रयास गरेर। ओ र यो क्विक सट सिधै किपरको हातमा। ओ जोनलाई मौका छ। ओ जोनको यो सट दमदार सट थियो, तर फ्रेममा भने परेन बल। यो हेडहरू त्यति राम्रो हुन सकेन। किपरले आफ्नो साथीहरूलाई गाइड गर्दै जोन। विशालको सट पनि ब्लक भएको छ। जोनलाई मौका छ। विजयलाई पास दिने कोसिस थियो र काउन्टरमा यति बेला। हो, राम्रो मौका यति बेला र फेरि पनि निकै खराब सट जर्सी नम्बर 4बाट। इलाइट फुटसल कपनबाट यति बेला तपाईँ यो म्याच हेरिराख्नु भएको छ। चलचित्र परालको आगो भर्सेस अर्को चलचित्र मेच्यो बिचको यो खेल निकै उत्कृष्ट अहिलेसम्म। दुवै टिमले आफ्नो बेस्ट दिइरहेका छन्। राम्रो पास, क्विक पास। र 1-2 निकै राम्रो। What a skill र राम्रो ब्लक यहाँनिर। शानदार गेमको नमुना प्रस्तुत जर्सी नम्बर 7बाट। पक्कै पनि रोनाल्डोको फ्यान हुनुपर्छ। मौका छ र फेरि पनि उत्कृष्ट सेभ, what a save अमरबाट। 101 सेभहरू आज उनले विजयको कमी महसुस हुन दिएका छैनन्। घम्सा घम्से। ब्लक भएको छ सट रोशनबाट। जोन बल बनाउँदै मौका जोनलाई र जोनको यो सट फेरि पनि out of target. Elite futsal कपनबाट परालको आगो भर्सेस मेचो। परालको आगो सुशील पोखरेलको चलचित्र जुन चाहिँ वैशाख 11 गते रिलिज हुन गइरहेको छ भने जनखर्ती मोहरको चलचित्र ज्येष्ठ 15 गते रिलिज हुँदैछ। र दुवै टिमलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद। हामीसँग जोडिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।